नागको पूजा गर्दा जरुर यी चार चिज नाग देवतालाई चढाउनु होला। तपाईको घरमा सदैव नाग देवताको कृपाले घरमा विद्युत र अग्निको कुनै पनि भय हुँदैन र साथसाथै घरमा सदैव सपरिवारहरूमा नाग देवताले सदैव संरक्षण प्रदान गरिराख्छन् र हाम्रो घरको सदैव रक्षा प्रदान गरिराख्ने गर्दछन्। मित्र अनि महानुभावहरू, देवताको अंश स्वरूप भइरहेका नागलाई पनि एउटा देवताको स्वरूप मानिएको छ र जस्तै कुनै पनि यी नाग देवताहरूलाई वेदमा पनि विशेष गरेर नमस्कार गरिएको छ। नमस्तु सर्पेभ्यो जे के च पृथ्वी मनु जे अन्तरिक्षे जे दिवि तेभ्यो सर्पेभ्यो नमः भनेर हाम्रो हित र हाम्रो कल्याणको लागि सृष्टिको आरम्भ हुँदाखेरि यिनीहरूको उत्पत्ति गरेको पनि विशेष गरेर जुन वर्णन पनि हाम्रो धर्मशास्त्रमा पनि आउने गर्दछ। र साथसाथै नाग देवताले यो हाम्रो वायुमण्डलमा रहेको हाम्रो जुन सास फेर्ने अक्सिजन अथवा यो वायुमा भएका कीटनाशक चिजहरू अथवा हानिकारक चिजहरू जसले हाम्रो स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्दछन्, त्यस्ता ती जुन ब्याक्टेरियाहरूलाई अथवा ती जीवाणुहरूलाई आफूले शोषण गरेर आफूले ग्रन्थि बनाएर विषको रूपमा धारण गर्ने गर्दछन्। त्यसैले मानवले यदि जति सर्पको संरक्षण गर्न सक्यौँ त्यति हाम्रो शरीरहरूमा लाग्ने फोक्सोसँग सम्बन्धित समस्याहरू पनि विशेष गरेर कम हुन्छ भनेर पनि विविध प्रकारका वैज्ञानिकहरूले पनि अहिलेको खोज अनुसन्धानले पनि बताइरहेको छ। त्यसै कारणले गर्दा सर्प हाम्रो लागि भक्षक होइनन्, नागहरू सर्पहरू हाम्रो लागि भक्षक होलान्, तर नाग देवता भने हाम्रो लागि सदैव रक्षक प्रदान गरिरहने गर्दछन् मित्र अनि महानुभावहरू। र नाग देवतालाई विशेष गरेर नाग पञ्चमीको दिनमै विशेष गरेर पूजा गर्ने विशेष चलन पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र विशेष गरेर नाग देवतालाई तातो चिजहरू चढाउनु हुँदैन। सबैभन्दा पहिले तातो चिजहरू नचढाउने र गुलियो चिजहरू पनि नाग देवतालाई चढाउनु हुँदैन र त्यस्तै गरेर तेलले युक्त बनेका परिकारहरू पनि नाग देवतालाई चढाउनु हुँदैन। बुझ्नुपर्ने विविध कुराहरू रहेका छन् र त्यो अर्को प्रस्तुतिमा जानकारी गराउनेछु भने तातो चिजहरू विशेष गरेर नचढाउनु, यति कुराहरू बुझ्नु र अर्को प्रस्तुतिमा म के के चढाउनु हुँदैन यसको बारेमा विशेष जानकारी गराउनेछु भने यो प्रस्तुतिमा तपाईँलाई के के मुख्य रूपमा चढाउनु पर्ने चिजहरूको बारेमा जानकारी गराउनेछु। भिडियो महत्त्वपूर्ण छ, अन्तिम समय हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल जरुर सब्सक्राइब गर्नुहोला। फेसबुकबाट हेर्दै हुनुहुन्छ हामीलाई फलो पनि अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन नागदेवतालाई दुग्ध चढाउने अथवा नागदेवतालाई सबैभन्दा प्रिय वस्तु भनेको दुध मानिने गर्दछ, जसले शीतलता प्रदान गर्ने गर्दछ। दोस्रो नम्बरमा छ भुटेका लावाहरू अथवा धानका लावाहरू। दुधसँगै लावा चढाउनाले विशेष गरेर लावा चढाउनाले हाम्रो जीवनमा भएका सारा बाधा सङ्कट विघ्नहरू पनि सबै नाश भएर जान्छ भनेर पनि बताइएको छ। त्यसै र दुबो र कुश, नागको जिब्रो र पुच्छरको प्रतीकको रूपमा कुश र दुबो अनिवार्य रूपमा चढाउनु पर्ने गर्दछ र गाईको दुध विशेष अथवा गाईको घिउ विशेष गरेर चढाउनु पर्ने हुने गर्दछ। विशेष गरेर नागलाई नागको अभिषेक गर्दा अथवा पूजाको लागि विशेष उत्तम मान्ने गर्दछ। खीर अथवा रोटी, घिउमा पकाएको चामलको रोटी अथवा खीर प्रसाद नैवेद्यको रूपमा विशेष गरेर चढाउनु पर्दछ। यदि हामीले खीर चढाएनौँ र यदि यो घिउबाट बनेका परिकारहरू यदि हामीले जुन चढाएनौँ भने हाम्रो त्यो जुन गरेको पूजा पद्धति, हाम्रो पूजा फल हामीले प्राप्ति गर्न सक्दैनौँ। चन्दन अनि अक्षता, विशेष गरेर सेतो चन्दन अनि अक्षता विशेष गरेर पूजा गर्न सकिन्छ भने धूपदीप गर्दाखेरि पनि अलिकति कपुर पनि बालेर विशेष गरेर कपुर पनि बाल्न सक्नुहुन्छ र यो जुन नागको पूजा गर्दाखेरि जस्ट अगाडिबाट पनि नागको पूजा नगर्ने, अलिकति साइडतिर भएर र साथसाथै तपाईँले के गर्न सक्नुहुन्छ भने जुन धूप बाल्दाखेरि अलिकति टाढैबाट भने नाग देवतालाई विशेष गरेर देखाउन सक्नुहुन्छ र यही विधि अनुसार, यही पद्धति अनुसार तपाईँले नाग देवता।